साथीहरू, happy new year and happy Losar, Tamu Losar, happy Losar.
सबैजनालाई Happy Losar and happy new year.
आज हामी आज तिनजना न्यु इयर र तमु लोसार मनाउन रेडी भएर निस्किसक्यौँ साथीहरू। घरमा भिडियो स्टार्ट गरौँ भने कहिल्यै भ्याइँदैन, राम्री हुँदा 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 हैरानी भएर यस्तो हुन्छ। अनि बाटोमा आएपछि याद हुन्छ। यस्तो छ, पोका पुन्तरा बोकेर यसरी जाँदैछौँ आज।
साइक्लिङ गर्ने त
हामी अहिले यो ठाउँमा आइपुग्यौँ ट्रेन चढेर। अब ट्याक्सी स्ट्यान्ड खोज्न जाँदैछौँ साथीहरू। ट्याक्सी चढेर जानुपर्छ त्यो ठाउँ अलिक टाढै छ हामी बस्ने ठाउँबाट चाहिँ, त्यही भएर अलिक अब ट्याक्सी कहाँ खोज्ने त, खै ट्याक्सी ट्याक्सी ट्याक्सी। हँ हो, कस्तो रमाइलो ठाउँ यता। यो म त यो साइकल देखेर अनौठो लाग्छ के,
साइक्लिङ गर्नु मन लाग्यो।
उतातिर पाइँदैन नि त साइकल हामी बस्नेतिर, अनि तराईतिर आएको जस्तो फिल हुन्छ यता आयो भने। तिमीहरूकोतिर साइकल चलाउँछ कि चलाउन साथी? हो हो, हाम्रो नेपालमा चाहिँ तराई भन्ने थाहा छ नि, हो त्यता मात्रै हुन्छ क्या यस्तो, हाम्रोतिर त्यति चलाउन्न।
चलाउँछ नि। हाम्रोतिर त्यस्तो धेरै होइन, अलिअलि साइक्लिङ जाने मात्रै हाम्रो। त्यस्तो होइन, अब काम चाहिँ गर्दैन।
तराईमा त सब टोटल्ली यस्तै साइकल हो नि, यसरी नै राख्छ।
हजुर, स्कुटी राख्ने है, गाडी राख्ने साइकल हाम्रोतिर चाहिँ
मलाई त कस्तो मनपर्छ अनि।
अहिले त साइकल अहिले त साइकलहरू धेरै
ल यस्तो ठाउँमा आइपुग्यौँ हामी चाहिँ। ओहो नि ब्युटिफुल एरिया त छ। जाउँ जाउँ जाउँ, उतै पाइन्छ होला नि होइन? त्यहीँ छ के अरे ट्याक्सी एउटा भएर होला के।
होला, त्यहाँ ग्रिन कलरको मात्रै थियो नि त।
बल्ल बल्ल ट्याक्सी पायौँ साथीहरू। अब जाँदैछौँ हामी। एकछिन कस्तो 20 मिनट जस्तो लाग्छ होला त यहाँबाट, कि कति लाग्छ होला?
हो र, म के थाहा, छिटो पुगेको जस्तो लागेको थियो।
लाग्छ होला 18 मिनट देखाइरहेछ गुगलमा त।
म पहिलो जाँदा त छिटो पुगेको जस्तो लागेको थियो।
फाइनली हामी यहाँ आइपुग्यौँ। यस्तो गर्नुपर्ने रहेछ के गुरुङहरूको, के गरेको पनि थाहा छैन कल्चर।
ओके, टच जसरी गर्ने भयो, जसरी राख्ने भयो, टच गर्ने भयो। त्यसरी तिनचोटि उहाँ चाहिँ अब हजुरहरूको इच्छामा। अनि यो चाहिँ आज हाम्रो 12 भवमा चलिरहेको बल नराम्रो कुराहरूलाई राम्रो
आरती यहाँ आऊ त।
मेरो पनि गर्ने नि।
भिडियो गर्दैछु, यसमा मलाई नि कन्टिन्यू गर ल भिडियो है।
तपाईँहरूको सुख शान्ति मर्नेसम्म बाटेको कुरा होस् भनेर चाहिँ हाम्रो नेपाल आमत्री गुरुहरूले ध्यानभरि लाएर 4-5 घन्टा वेद पढेर चाहिँ हजुरको उस गरेको यो उस है। यो चाहिँ अब त्यही भएर अब त्योमा तपाईँहरूले विश्वास गर्ने नगर्ने तपाईँहरूको इच्छा।
ल
खोइ झोला दिल्टा बोक्यो?
हँ
लु झोला दिल्टै बोकेको। ए झोला यहाँ राखिरहेको छु ल, यहाँ राख।
ल तिमीलाई थाहा छ यस्तो ढाकी बाजेहरू?
दिनु बेग।
आरती।
हाम्रो तमु ल्होसारको रीतिरिवाज अनुसार आज चाहिँ घोडा बर्गर सुरु भयो। त्यसको लागि चाहिँ आज सबैले आफ्नो ग्रहदशाहरू शान्ति होस् भनेर चाहिँ यसरी झाँक्री बाजेहरूले पूजाआजा गरेर चाहिँ डोरी बाँधिदिनुहुन्छ। त्यो हामीले लगाइसक्यौँ। यस्तो छ यहाँको माहौल चाहिँ। यहाँ चाहिँ तमु ल्होसारको विशेष भिडियो काठमाडौँ।
ल, ठिक छ।
फर्केछ क्या, उताको स्टेप नसकी चाहिँ उता यता फर्केछ।
चटपट पनि खाइसक्यौँ साथीहरू। अब यी बिबिजीको लागि अर्को तयार गर्दैछौँ। यस्तो छु, आगो बाल्नुलाई अब किनामा यस्तो गर्दैछु। आयो।
साथै यस काइदङको प्राङ्गणमा पाल्नुभएका सम्पूर्ण आफ्नो संस्कार संस्कृति प्रेमी तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तथा संस्थागत तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन, साथै यस ल्होसार कार्यक्रमको ल्होसारको
दाइहरू, छोरी, भान्जी, भान्जा, मेरो साथी, बहिनी।
आजको यस न्यानो ल्होसार कार्यक्रमको
चियावालीहरू यो, चिया लभर, चिया लभर।
हार्दिक, हार्दिक।
हामी सेलरोटीको चिया लिएर जाँदैछौँ।
उहाँलाई स्वागत गर्नको लागि हाम्रो गाउँपालिका संघका अध्यक्ष मनबहादुर कङ्की तमु र महिला समाजका उपाध्यक्ष रुपेश कङ्की तमु लगायत सम्पूर्ण मुख्य व्यक्तिहरू, उहाँलाई हामी स्वागत गर्नको लागि
म स्टेजतिर जाँदैछु तपाईँहरूलाई।
सङ्खुवासभा जस्तो पूर्व क्षेत्रबाट हामीले एउटा डोन्पो आशीर्वाद पाएका छौँ। यसको लागि हामीले धेरै धन्यवाद छ उहाँलाई। विश्वभरि घुमिरहेका सम्पूर्ण तमु गोर्खाहरूलाई आशीर्वाद लागोस्। यो ल्होसारले सम्पूर्ण सम्पूर्ण गुरुङ लगायत गैर गुरुङलाई राम्रो फलोस् फुलोस् भन्ने जुन एउटा आशीर्वाद दिनुभएको छ। धन्यवाद हाम्रो डोन्पो लक्ष्मीलाई।
यो हाम्रो चिकन बार्बिक्यू चाहिँ यस्तो हुँदैछ हौ, कति खाने है, मासु पनि अस्ति भर्खर खाएको। म यता पोल्दैछु। क्याप, क्याप। ओहो।
धन्यवाद। कार्यक्रम सञ्चालक भोजेन्द्र भुजेलज्यू। यस गरिमामय कार्यक्रमका
लागेको 10:30 भयो रातिको है। बसमा यसरी वेटिङमा छौँ, केही सिटहरू अझै बाँकी छ, त्यही भएर अझै पनि मान्छेहरूलाई वेट गर्दैछौँ है। यसरी।
हाइकिङ गएको कि यिनीहरू, हाइकिङ गएको कि आज हाइकिङ हो, म्याराथन गएको चाहिँ होइन। यो चाहिँ मेरो साथीहरू होइन। यो चाहिँ चिन्दैन, यो चाहिँ चिन्छ कि